नमस्कार। लमजुङबाट सुरु भएको जन्मदिनमा वृक्षारोपण अभियानले तीव्रता पाउन थालेको छ। विशेष गरी हरेक वर्ष आउने जन्मदिनको सम्मान स्वरूप कम्तीमा पनि एउटा बिरुवा रोपेर प्रकृतिको संरक्षणका लागि अभियान सुरु भएको हो। जन्मदिनमा वृक्षारोपण अभियान सम्बन्धी थप रिपोर्ट पत्रकार बसन्त भट्टबाट।
जन्मदिनमा वृक्षारोपण अभियान प्रकृति संरक्षण, स्वच्छ वातावरण, सभ्य संस्कार सहितको असल मानव बन्न प्रोत्साहनको मूल उद्देश्य परिकल्पना गरेर सुरुवात भएको हो। यसका परिकल्पनाकार हुन् लमजुङ जिल्ला बेसीशहर नगरपालिका वडा नम्बर 11 रामचोक बेसीका वासुदेव सेणाई। आफ्नो जन्मदिनको अवसरमा 2075 साल मक्सिर 29 गते लमजुङको बेसी शहरमा बिरुवा रोपेर जन्मदिन मनाउँदै सेणाईले नयाँ पवित्र र सन्देशमूलक अभियानको सुरुवात गर्नुभएको हो। प्रकृतिको बढ्दो दोहनलाई रोक्न, प्रकृति संरक्षण, बढ्दो वातावरण प्रदूषण नियन्त्रण गर्न, स्वच्छ वातावरण र मानिसमा भएको नकारात्मक सोच, नराम्रो कामको समाप्ति, सकारात्मक सोच, असल र पवित्र कामको सुरुवातको प्रकृतिका रूपमा बिरुवा रोपेर जन्मदिन मनाउने संस्कारको सुरुवात भएको अभियन्ता सेणाईको भनाइ छ।
प्रकृति संरक्षण, स्वच्छ वातावरण, असल र सभ्य मानव बनाउने एउटा चाहिँ महाअभियान हो यो जन्मदिन वृक्षारोपण अभियान। यो अभियान 2075 मङ्सिर 29 गते लमजुङको बेसी सहरबाट यो अभियानको मैबाट शुभारम्भ भएको हो, मैले सुरुवात गरेको हुँ। र यो अभियानलाई सुरुवात गर्न र यसलाई ऊर्जा दिनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट प्राप्त ज्ञान पनि सहयोगको भूमिका खेलेको छ। हामीले सम्पूर्ण जीव जगतको रक्षा गर्ने, प्रदूषणमुक्त वातावरण कायम गर्ने र प्रकृति हराभरा र हराभरा प्रकृति बनाउने यो लक्ष्यका साथ हामीले सुरुवात गरेका हौँ।
प्रकृति, वातावरण र मानव सभ्यता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको अभियान आज देशका धेरै जिल्लामा र विदेशमा बस्ने नेपालीहरूले समेत सुरुवात गरेका छन्। अभियन्ता सेणाईले यो अभियानलाई विश्वव्यापी बनाउने र आम मानिस जातिमा प्रकृति सेवामा उत्प्रेरित गर्ने ऊर्जा पैदा गर्ने बताउनुभयो। नेपाल र नेपालीलाई विश्व जगतमा प्रकृति र वातावरण मैत्री असल र सभ्य नागरिक भएको देशको रूपमा परिचित गराउने अभियानको मुख्य उद्देश्य भएको उहाँ बताउनुहुन्छ।
जलवायु परिवर्तनका कारणले पार्ने असर न्यूनीकरण र पृथ्वीको बढ्दो तापक्रम नियन्त्रण लगायतका विषयहरूमा पनि समग्र आज विश्वलाई पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न सक्छ र जन्मदिनमा रोपिने बिरुवाले भावी पुस्ताले एउटा सभ्य संस्कारको रूपमा विकास गर्न सक्छ यसलाई। र यो भोलि भविष्यमा आफू जन्मेको दिनमा एउटा चाहिँ प्रकृतिलाई योगदान गर्ने हिसाब किताबबाट एउटा मात्र बिरुवा रोप्ने एउटा उच्चतम संस्कारको अनुसरण गर्न सकियो भने यसले धेरै फाइदाहरू, फलफुल जडीबुटीदेखि लिएर हरेक कुराहरूमा चाहिँ मुलुकलाई एउटा आत्मनिर्भर बनाउने चाहिँ एउटा अभियान पनि यसबाट चाहिँ प्रारम्भ हुनेछ। भावी पुस्ताले यो चाहिँ एउटा सभ्य संस्कार चाहिँ सुरुवात गर्न सक्नेछ।
मानिस प्रकृतिको पुजारी हो, त्यसैले प्रकृतिको संरक्षण पहिलो प्राथमिकतामा राख्नुपर्छ। विकास परियोजना निर्माण गर्दा सकेसम्म प्रकृति र वातावरणमा कम क्षति हुने गरी गर्ने र निर्माण सम्पन्न पनि त्यसको क्षति सकेसम्म पूर्ति हुनुपर्छ। वनजंगल पानीको स्रोतको संरक्षण, मानिस लगायतका सृष्टिका सबै प्राणीको हित र संरक्षण, जलवायु परिवर्तनको कारणले हुने नकारात्मक प्रभाव र पृथ्वीको तापक्रम नियन्त्रण, फलफूल जडीबुटी र सम्पूर्ण वन्यजन्य उत्पादनमा आत्मनिर्भरका साथै निशुल्क उपभोग, अक्सिजन बढी दिने, भुक्षय रोक्ने, प्राकृतिक विपदलाई न्यूनीकरण गर्ने, माटो हावापानी अनुसार लाभदायक बिरुवा रोप्ने, संरक्षण गर्ने र त्यसबाट लाभ लिने लगायत प्रकृतिसँग सम्बन्धित सबैको हित र संरक्षणमा जोड दिने अभियानको उद्देश्य अत्यन्तै स्वागतयोग्य छ। स्वच्छ जमिन, स्वच्छ हावा, स्वच्छ आहार र स्वच्छ विचारको परिकल्पना गरिएको छ। बढ्दै गएको औद्योगिकरणले वायुमण्डलमा पारेको नकारात्मक प्रभाव कम गर्न वृक्षारोपण आवश्यक छ। जमिन वा कुनै पनि खेतीपातीमा विषादीको प्रयोग नगर्ने, उपभोग्य वस्तुहरू स्वच्छ र अर्गानिक मात्रै उपभोग गर्ने, हराभरा र प्रदूषणमुक्त वातावरणको अभियानले परिकल्पना गरेको छ। उच्च नैतिक आचरण, इमान्दार, कर्तव्यनिष्ठ, परिश्रमी, सभ्य संस्कार सहितको असल मानवको समेत परिकल्पना गरिएको छ। अभियान यस्तो साझा चौतारी हुनेछ। विश्वका सबै नागरिकहरूले चौतारीमा बसेर आनन्दको अनुभूति गरून्। विश्वभर रहेका सम्पूर्ण मानव जातिमा शान्ति, एकता, सद्भाव कायम हुनेछ। सबै बाँचौं, सबैलाई बचाऔं सिद्धान्त लागू हुनेछ। सम्पूर्ण आपराधिक गतिविधि अन्त्य गरे सबै प्राणीहरू आफ्नो ठाउँमा बस्न र बाँच्न पाउने अधिकारको सुरक्षा असल मानवले गर्नेछ, किनभने यो सृष्टिको चेतनशील प्राणी हो। अभियानले सम्पूर्ण मानव जातिमा नैतिक शिक्षाको काम गर्नेछ। माथि उल्लेखित प्रकृति संरक्षण, वातावरण स्वच्छता र असल मानव तीन मुख्य विषयमा केन्द्रित भएर सुरुवात भएको अभियानले लोकप्रियता हासिल गर्दै सबैको साथ, सहयोग र समर्थन प्राप्त गर्दै जान थालेपछि यसलाई व्यवस्थित बनाएर अघि बढ्ने उद्देश्यका साथ 2 वर्षपछि अभियन्ता सहयोगीको साथमा अभियान विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय लमजुङमा दर्ता भएको अभियन्ता सेणाईले बताउनु भएको छ। अभियन्ता सेणाईको अध्यक्षतामा 13 सदस्यीय तदर्थ समिति बनेकोमा उक्त समितिको कार्य अवधि सकिएपछि पुनः सेणाईको अध्यक्षतामा नयाँ कार्य समिति बनेको हो। अभियानको उद्देश्य प्राप्तिका लागि यसलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन सल्लाहकार समिति पनि बनाइएको छ। एकजना व्यक्तिले सुरुवात गरेको यो अभियानले आज एउटा संस्थागत रूप धारणा गरेको छ। यसको श्रेय आफ्नो जन्मदिनको अवसरमा वृक्षारोपण गरेर प्रत्यक्ष रूपमा संलग्न अभियन्ता, अभियानका शुभेच्छुक, सहयोगी, समर्थकहरूलाई जाने उहाँ बताउनुहुन्छ। यो पवित्र र महत्वपूर्ण अभियानमा वरिष्ठ सञ्चारकर्मीहरू, समाजसेवी, बुद्धिजीवी, राजनैतिक व्यक्तित्वहरू, नेपाल सरकारका कर्मचारी, विद्यार्थीहरू, बैंक वित्तीय क्षेत्रका कर्मचारी लगायत विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरू र आम नागरिकहरू समेत प्रत्यक्ष रूपमा जोडिए अभियानमा थप ऊर्जा प्रदान गरेको अध्यक्ष सेणाई बताउनुहुन्छ। रोपिएका बिरुवा संरक्षण गरी त्यसबाट लाभ लिने, वृक्षारोपणको महत्व बारेमा प्रचार प्रसार गर्ने र मानिसलाई असल बाटोमा लैजाने विषयमा जिम्मेवार भएर अघि बढिरहेको अभियान विश्वव्यापी मान्यता प्राप्त गर्नका लागि क्रियाशील रहेको छ।